तपसिल अनुसारको नियम पालना गर्न सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक अनुरोध छ। भीडभाड नगरौं र नगराऔं, सामाजिक दूरी कायम गरौं र गराऔं। सेनिटाइजर वा साबुन पानीले मिचिमिची हात धोऔं र सुरक्षित मास्कको प्रयोग गरौं। आफ्नो घर वरिपरि सडक र अन्य सार्वजनिक स्थलहरू सफा गरौं। सडेगलेका खानेकुरा, विषादी तरकारी र बासी पदार्थको प्रयोग नगरौं। यस कार्यालयबाट दिइने सेवा सुविधाका बारे जान्न सोधपुछ कक्ष वा संस्थाको अफिसियल वेबसाइट पेजलाई फलो अप गरौं। कार्यालय सम्बन्धी कुनै पनि काममा ढिला सुस्ती भएको महसुस भए तुरुन्त कार्यालय प्रमुख वा गुनासो सुन्ने अधिकारीलाई जानकारी गराऔं। कार्यालय हाताभित्र यदि भ्रष्टाचार भएको थाहा पाए तुरुन्त प्रतिकार गरौं वा नजिकको प्रहरी कार्यालय वा सम्बन्धित निकायलाई जानकारी दिउँ। यस संस्थाको सम्पूर्ण ठेक्का टेन्डर प्रक्रिया अनलाइन माध्यमबाट भइरहेको हुँदा ढुक्क भई सेवा लिन सम्बन्धित सबैमा अनुरोध छ। प्राणघातक रोग जस्तै क्यान्सर, मधुमेह, प्रेसर, मुटु रोग लगायत अन्य रोग लाग्न नदिन खानपिन, सरसफाई र स्वास्थ्य चेक जाँचमा विशेष ध्यान दिउँ। स्वास्थ्य बीमा गरौं र अरूलाई पनि गर्न लगाऊ।
प्रेम सरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद सर।
हजुर लेखा प्रमुख र सूचना अधिकारी हुनुहुन्छ यस निकायको। कहिले आउनुभयो सर स्वास्थ्य कार्यालयमा र आइसकेपछि अहिलेको व्यस्तता अवस्था के छ तपाईँहरूको, कसरी कामहरू अगाडि बढिरहेका छन् भनिदिनुहोस् न।
नमस्कार, म प्रेम प्रकाश खड्का, स्वास्थ्य कार्यालय दाङको सूचना अधिकारी र अधिकृत लेखा प्रमुख पनि हो। म स्वास्थ्य कार्यालय दाङमा विगत एक वर्षदेखि ठ्याक्कै गत वर्ष असोजको हो, असोजमा एक वर्ष पुग्यो। एक वर्षको मैले स्वास्थ्य कार्यालयमा रहेर काम गरेँ र म सूचना अधिकारी यसमा नियुक्त भएको स्वास्थ्य कार्यालय दाङको चाहिँ भर्खरै यो गत वर्षकै गतकै भदौ महिनादेखि मात्रै हो। त्यो कारणले गर्दा म लेखा प्रमुखको हिसाबले गर्दाखेरि लगभग एक वर्ष एक अवधि एक वर्ष स्वास्थ्य कार्यालय दाङमा रहेर काम गर्ने मौका पाएँ।
अहिले विशेष कस्तो काममा तपाईँहरू व्यस्त हुनुहुन्छ?
सबभन्दा अहिले म यहाँलाई एउटा सङ्घीयतापछि स्वास्थ्य कार्यालय देशैभरि छन् र प्रत्येक प्रदेशहरूमा छन्। लुम्बिनी प्रदेशमा स्वास्थ्य कार्यालयहरू 12वटा छन्। स्वास्थ्य कार्यालयहरूको अहिलेको यहाँहरूलाई थाहा होला, ऊ भन्ने स्वास्थ्य कार्यालयको एउटा पर्फर्मेन्स काम गर्ने तरिका एउटा माध्यम जस्तो मात्रै मलाई लाग्यो एक वर्षको यहाँ बस्दा कि हामीलाई नीतिगत अधिकारहरू सबै कुराहरूको छैन। पहिलेको जनस्वास्थ्य कार्यालय जस्तै हामीले खालि एउटा मेडिटेटरको रूपमा मात्रै काम गर्ने जस्तो मलाई लाग्यो। किनभने हरेक कुराहरूको नीति निर्माणका कुरा गर्ने पालिकाहरूमा र स्वास्थ्य संस्थाहरूमा नियन्त्रण नियमन गर्ने हामीलाई कुनै अधिकार छैन। हामीले खालि स्वास्थ्य क्षेत्रका कार्यक्रमहरू गर्ने र तिनीहरू स्वास्थ्य कर्मीहरू त्यही पनि स्वास्थ्य सबै पालिकाका स्वास्थ्य संस्थाहरूका आवश्यकता अनुसारका तोकिएका तालिमहरू सञ्चालन गर्ने, स्वास्थ्य गतिविधि सञ्चालन गर्ने मात्रै छ। हामीलाई सबै कुराहरूको नियमन गर्ने अधिकार, नियन्त्रण गर्ने अधिकार र त्यस्तो कुनै एउटा भए जस्तो मलाई लाग्दैन।
सर, गएको आर्थिक वर्षमा तपाईँ यतै हुनुहुन्थ्यो, तपाईँहरूलाई बजेट कार्यक्रमहरू होइन सबै थिए। समग्रमा गएको आर्थिक वर्ष कस्तो रह्यो, प्रगति उपलब्धि के कति गर्न सक्नुभयो भनिदिनुहोस् न।
गत वर्ष हामीलाई लगभग टेन्टेटिभमा 6.5 करोड रुपियाँ थियो बजेट विनियोजनमा। त्यो विनियोजनमा हामीलाई लगभग 2 करोड रुपियाँ त तलब भत्ता प्रशासनिक खर्च सञ्चालन मात्रै थियो। बाँकीहरू सामान्य रूपमा तालिम सञ्चालनका विषयहरूमा थिए। तालिममा केही कतिपय स्वास्थ्य कर्मीहरूलाई तालिम दिनुपर्ने, हाम्रो डेङ्गु सङ्क्रमणको त्यसका डेङ्गु सङ्क्रमणको नियन्त्रण गर्ने, जेईका नियन्त्रण गर्ने लगायत विभिन्न किसिमका तालिमहरू सञ्चालन गर्ने कार्यक्रम थियो। त्यो मध्येमा हामीलाई एउटा मेन ठुलो एउटा जिम्मेवारी भनेको कोभिड-19 विरुद्धको खोप अभियान सञ्चालन गर्नु थियो र अर्को भिटामिन ए कार्यक्रमको सञ्चालन गर्नुपर्ने थियो र अर्को एचपिभी खोप भन्ने पाठेघरको मुखमा आउने क्यान्सर विरुद्धको खोप भन्ने यो तीनवटा महत्त्वपूर्ण हामीलाई अभियान थिए। यो अभियानमा पनि हामीलाई वैदेशिक स्रोतको पैसा पनि थियो, एचपिभी खोप भन्ने र गाभी भन्ने गाभी स्रोतको। त्यो भए कारणले पैसा हामीलाई तोकिए जतिका कार्यक्रमहरू भौतिक रूपमा हामीले लगभग 95% हामीले गर्न सफल भएका छौँ। तोकिएका 2-3वटा कार्यक्रम मात्रै सामान्य एउटा सुर्ती गर्ने कार्यक्रम, एउटा ट्राफिकसँग व्यवस्था केही स्टिकर टाँस्ने कार्यक्रम र अर्को एउटा तिनवटा कार्यक्रम मात्रै हामीले यो वर्ष गत आब 81-82 मा गर्न भ्याएनौँ। र अरू भौतिक हिसाबले भन्दा हामीले लगभग 95% काम गऱ्यौँ र वित्तीय प्रगतिमा हाम्रो फेरि 65.65 लगभग 66% वित्तीय प्रगति भएको छ, खर्च भएको छ भनौँ। त्यो किन भयो भनेपछि हामीलाई कोभिड अघि मैले भने कोभिड-19 खोप अभियानमा 52 लाख रुपियाँ पैसा विनियोजन भएको थियो। त्यसमा पनि वैदेशिक स्रोतको अनुमान पनि थियो, वैदेशिक स्रोतको योगदान पनि थियो। त्यो कारणले गर्दा वैदेशिक फुकुवा पनि भएको हो। तर हामीलाई भने अभियान सम्पन्न भए तापनि पैसा हाम्रो थोरै 20-22 लाख मात्रै खर्चले हामीलाई त्यो अभियान सञ्चालन गर्न सम्भव भयो र हामीले बढी खर्च गरेनौँ। त्यसबाट हामीलाई 30-35 लाख रुपियाँ बचत। अनि अर्को एउटा एचपिभी खोप भन्ने पनि छ। एचपिभी खोपमा पनि हामीलाई त्यस्तै पैसा 30 करोड 30 लाख जति पैसा विनियोजन भएको थियो। 30 लाख मध्येमा हामीले 12-15 लाख मात्रै खर्च गर्न, 15-16 लाख खर्च गऱ्यौँ। त्यसबाट पनि पैसा धेरै बचत भयो। र अर्को कुरा हामीलाई यो जिल्लामै नभएको हात्तीपाइले रोग खासै हाम्रो निर्मूल भएको भन्ने एउटा लक्ष्य छ, त्यो निर्मूल भए तापनि हात्तीपाइले रोगको खोप, हात्तीपाइले रोग अनुसन्धान, हात्तीपाइले के भनेर लगभग 18,06,000 रुपियाँ त्यसमा विनियोजन थियो। त्यो हामीलाई आवश्यकता छैन, त्यसको मोडालिटी नै छैन अहिले भन्ने हिसाबले हामीले त्यसलाई पनि हामीले सरेन्डर गऱ्यौँ, तर भएन। यिनी कारणले गर्दाखेरि हामीलाई खर्च नहुन गर्न नमिल्ने, हामीलाई स्वास्थ्य कार्यालय दाङको भवन यो छ, यसमा स्वास्थ्य विज्ञान प्रतिष्ठानले माथिल्लो तलाबरी भवनले लिइसकेका छ, स्वास्थ्य विज्ञान प्रतिष्ठानले लग्नु भएको छ, बाँकी हाम्रो दुई तलामा छ। यो पनि अब उहाँहरूले नै लग्ने प्रोसेस हुनुहुन्छ, उहाँहरूलाई साउर के एकदम अपुरो भयो भन्नुभएको छ र त्यो हामी सहमतिमा बसिरहेछौँ। त्यसकारण हामीलाई के छ भनेपछि अहिले 10 लाख रुपियाँ फेरि भवन निर्माण भनेर डिपिआर गर्न भनी दिएको थियो, त्यो एउटा जग्गा छैन तर पैसा चाहिँ दियो, त्यो पनि फ्रिज भयो। त्यो भएको कारणले गर्दै हामीले खर्च गर्न नमिल्ने पैसाहरू भएको कारणले गर्दा नै हाम्रो वित्तीय प्रगति 66% मात्रै भयो, नत्र भौतिक प्रगति हामीलाई तोकिएका कार्यहरू चाहिँ लगभग 3वटा कार्यक्रम बाहेक 1-1 लाख 1.5-1.5 लाखका थिए, अरू हामीले सबै सम्पन्न गर्न सकेका हौँ 81-82मा।
सर, यो आर्थिक वर्षमा अब बजेट कति छ, काम गर्नको लागि पर्याप्त हो कि होइन, कस्ता कार्यक्रमहरू रहन्छन् यो आर्थिक वर्षमा र कसरी अगाडि बढ्दा भन्ने अनुसारको लक्ष्य उद्देश्य प्राप्ति गर्न सकिएला त?
यो आर्थिक वर्षमा हामीलाई 82-83मा विगत हामी 4 महिना लगभग सम्पन्न हुँदैछ, 4 महिना बित्दैछ। यो 4 महिनाको पिरियडमा हामीलाई पहिलो 1-2 महिना त गत वर्षकै आलेप गर्ने, त्यसका प्रतिवेदनहरू गर्ने भन्ने नै हुन्छ 1 महिना जति लगभग। त्यो पछिको कार्यक्रममा हामीले र एउटा अर्को कुरो यहाँलाई जानकारी गराउँ, हामी कहाँ नयाँ कार्यालय प्रमुख जनस्वास्थ्य प्रशासक 9 हाम्रो साउन 26 गतेदेखि हाजिर हुनुभयो। उहाँ आएदेखि कार्यक्रमलाई कसरी लाने के गर्ने भनेर एउटा बृहत छलफल गऱ्यौँ र कार्यक्रमको सुरुवात हामीले धेरै राम्रो तरिकाले यो वर्ष विगतमा जे जस्तो भए तापनि हुन पनि विगतमा पनि राम्रै भए नराम्रो भएका होइन, राम्रै भएका छन्, सबै कुरा प्रतिवेदनमा पनि देखिन्छ र एउटा त्यसको स्वास्थ्यका इन्डिकेटरहरू सुधार भएका कुराहरू छन्। तैपनि यो वर्ष अझ राम्रो हिसाबले कसरी लान सकिन्छ भन्ने हिसाबले हामीहरू छलफल गरेर गर्ने एउटा प्रक्रियामा थियौँ। त्यही बेला देशमा यहाँलाई थाहा छ, देशमा एउटा जेनजी आन्दोलन 23-24 हो, त्यसले पनि हामीलाई भौतिक रूपमा हामी कहाँ क्षति भएन, त्यो केही भएन। हाम्रा स्वास्थ्य संस्थाहरू हामी माताहत त होइन, तर पालिका माताहतका स्वास्थ्य संस्थाहरू पनि खासै त्यस्तो भएका छैनन्, तर एक दुई ठाउँ त्यस्तो भएको छ यहाँलाई पनि थाहा छ। तर हाम्रोमा भौतिक क्षति नभए तापनि त्यसले एउटा पार्ने मानसिक क्षति र एउटा देशव्यापी रूपमा अब के हुन्छ, प्रदेश नै के हुन्छ भन्ने एउटा जो मान्छेमा थियो, त्यो हिसाबले गर्दाखेरि हामीले पनि त्यसलाई एक महिना जति के हुन्छ कसो हुन्छ एउटा पत्र पनि यहाँहरूलाई हामीलाई आयो, हाललाई तलब भत्ता लगायतका सामान्य दायित्व सिर्जना सामान्य कुराहरू मात्रै भुक्तानी गर्नु, बाँकी नगर्नु, भाडा पानी बिजुली तलब भत्ता गर्ने भदौसम्मको बाँकी नगर्नु भन्ने एउटा सामान्य जानकारी पनि आयो। त्यो हिसाबले पनि हामीले अब अहिले नै बजेट यसरी रोक्न खोज्यौँ भने पछि के हुन्छ भन्ने हिसाबले हामीले कार्यक्रमलाई एक महिना ब्रेक गर्नु पर्यो, किनभने त्यो कारण भोलि कार्यक्रम गर्ने पैसा नै आएन भने त फेरि समस्या हुन्छ। त्यो हिसाबले गर्दाखेरि तर पैसाको हिसाबमा पनि विनियोजन गत वर्षभन्दा केही कम छ, अहिले गत वर्ष हाम्रो झन्डै 6-6.5 करोड पैसा थियो, यो वर्ष हाम्रो 5-5.5 करोड मात्रै जति छ पैसा। त्यसमा पनि अब अभियानको रूपमा अहिले कोभिड खोप विरुद्धको अभियान पनि थियो, त्यसमा पनि पैसा छ सामान्य, र त्यो हामीले सम्पन्न पनि गरिसक्यौँ। भदौको 2 देखि 4 गतेसम्म हामीले त्यो कार्यक्रम चाहिँ जमीन आन्दोलनमा अगाडि नै सम्पन्न गर्न सक्यौँ, गऱ्यौँ। अब अरू बाँकी भिटाउने कार्यक्रम भर्खरै सम्पन्न भयो 20-21 गतेतिर, र अरू कार्य नियमित हुने कार्यक्रम अब हामीले लन्च गर्दैछौँ र क्रमशः हाम्रा कार्यक्रम सुरु हुँदैछन्। र गत वर्ष जस्तै यो मैले अघि भने जस्तै हामी एउटा मेडिएटरको रूपमा मात्रै काम गर्ने, हामीलाई गत पहिला जस्तै स्थानीय तह हाम्रा स्वास्थ्य संस्थाहरू हामी माताहत थिए पहिला, अहिले त्यो नभएर स्थानीय तह माताहत छन्। त्यसैले उहाँहरूलाई हामीले नियमन नियन्त्रण गर्ने एउटा केही पनि छैन, माथिबाट अधिकार पनि छैन, तलमा ल्याउनु हामी बिचमा एउटा खालि सामान्य रूपमा एउटा मेडिएटर जस्तो छ र त्यसमा हामीले मेन रूपमा हाम्रो गर्ने भने चाहिँ ऊ छ एउटा खोप व्यवस्थापन। जिल्लाभरिका खोप केन्द्रहरूमा हामीले कोल्ड चेन भन्ने एउटा हुन्छ, कोल्ड चेन व्यवस्थापन गर्नुपर्ने, कोल्ड चेन जिल्लामै भएको एउटा मात्रै र जिल्ला खोप आउने राष्ट्रिय रूपमा राष्ट्रिय रूपका खोपका अभियानहरू हामीले खोप व्यवस्थापन गरेर प्रत्येक सबै खोप केन्द्रमा हामी गर्छौँ। त्यो हिसाबले गर्दाखेरि हामीलाई गर्ने नियमित कार्यक्रम नियमित गर्नुपर्ने, हामीले गर्ने अधिकार, हामीले गर्ने क्षमता एउटा नभए तापनि, हामीले गर्ने क्षमता हैसियत भए तापनि हामीले गर्न नमिल्ने एउटा अधिकार स्थानीय तह, सङ्घीय तह, सङ्घीय सरकार, स्थानीय सरकार र प्रदेश सरकारका आफ्ना जिम्मेवारी, आफ्ना अधिकार हुने भावनाले र तोकिएका भावनाले हामीलाई हाम्रो जे अधिकार छ त्यो हामीले सम्पन्न गरेका छौँ, गर्ने प्रयासमा छौँ। गत वर्ष पनि हामीले गऱ्यौँ, यो वर्ष पनि हामी सुरुवात गर्दैछौँ। सबभन्दा हामीले गर्ने भने सामान्य रूपका स्वास्थ्य कर्मीहरूलाई त्यही पनि स्थानीय तहबाट हामीले बोलाएर स्वास्थ्य कर्मीहरूलाई तालिम दिने, हामीले यो डेङ्गु लगायतका रोगहरूको, कीटजन्य रोगहरूको सर्भेलेन्स गर्ने, त्यसको रोकथाम गर्ने, त्यसको विरुद्धको औषधि छर्किने कार्यक्रमहरू गर्ने र अर्को जेईका र अरू हाम्रा धेरै कुराहरू त्यो कालाजार, औलो, यिनी सबै रोगहरूको जब हामीले केस आउँछ केस बेस त्यसको सर्भिलेन्स गरेर त्यसको भेरिफाई गर्ने र पत्ता लगाउने र त्यसको उपचारसम्म गराउनुलाई सिफारिस गर्ने भन्ने हाम्रो यो छ। त्यो यति यति कार्यक्रम हामीलाई तोकिएको छ र हामीले त्यही कार्यक्रम गर्न सुरुवात गरेका छौँ यो वर्ष। अब
सर, समन्वय सहकार्य तपाईँहरूले गर्नुपर्छ सबै निकायसित। यो पाटो राम्रै तरिकाले अगाडि बढेको छ होला, विशेष त स्थानीय तहसित गर्नुपर्ने हुन्छ होइन, स्थानीय तहको स्वास्थ्य शाखासित, र तपाईँहरूले अन्य अस्पताल लगायतलाई पनि सहयोग गर्नुपर्ने हुन्छ। कस्ता सहयोगहरू दिइराख्नु भएको छ र समन्वय सहकार्यको पाटो कसरी अगाडि बढेको अवस्था हो सर?
मैले अघि नै भने हाम्रो अहिलेको सङ्घीयतापछि तीन तहको सरकारमा प्रदेश सरकारको स्वास्थ्य कार्यालय दाङले तपाईँले भने जस्तै समन्वय र सहकार्य नै सबभन्दा मेन एउटा पहिलो पोइन्ट काम नै त्यही छ। किन हामीले स्थानीय तहसँग समन्वय गर्नुपर्छ, प्रदेश सरकारसँग समन्वय गर्नुपर्छ, त्यस्तै सङ्घीय सरकारका कार्यालयसँग समन्वय गर्नुपर्छ। हामी प्रदेश सरकारको मातहत कार्यालय भए तापनि एम्बुलेन्स व्यवस्थापन लगायत अन्य कीटजन्य रोग व्यवस्थापन, खोप एउटा राष्ट्रिय के जिल्ला खोप समन्वय समिति, यिनीहरूको अध्यक्षता गर्ने प्रमुख निकाय हाम्रो सङ्घकै कार्यालयहरू हुनुहुन्छ। जिल्ला समन्वय समिति, जिल्ला प्रशासन कार्यालय, उहाँहरूको प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा हुने पनि समिति छ, समन्वय समितिको प्रमुखको अध्यक्षतामा हुने पनि समिति छ। त्यो एउटा पाटो हो। अर्को कुरा हामीले अघि भने जस्तै स्थानीय तहका प्रत्येक स्थानीय तहसँग हामीले समन्वय सहकार्य, हामीलाई एउटा स्वास्थ्य कर्मीहरूलाई तालिम दिने एउटा कार्यक्रम आउँछ। त्यो कार्यक्रममा हामीले जिल्ला स्थानीय तहका पालिका प्रमुखहरूसँग अथवा पालिकाका कार्यकारी अधिकारीसँग समन्वय गर्न नगरेर त्यो त हामीले काम गर्न सक्दैनौँ। पहिलो कुरा समन्वय गर्ने, अनि तपाईँहरूको स्वास्थ्य कर्मी पठाइदिनु, हामी तालिम दिन्छौँ भन्ने, अनि बल्ल हामीले त्यसरी एउटा समन्वय सहकार्य। अरू त्यस्तै हाम्रा अस्पतालहरू छन्, राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एउटा डट्स उपचार केन्द्र भन्ने छ, त्यहाँ उपचार केन्द्र छ। 350-400 जना टिबीका बिरामीहरू हुनुहुन्छ, उहाँहरूलाई औषधि खुवाउने, उहाँहरूको हेरचाह गर्ने एकजना अयबा हुनुहुन्छ, उहाँलाई हामीले नै फेरि पारिश्रमिक खुवाउँछौँ। त्यहाँ पनि एउटा समन्वय पाटो त्यसरी छ। अनि राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान भयो, अनि राप्ती प्रादेशिक अस्पतालमा पनि धेरै कुराहरूको हामीले समन्वय सहकार्य गर्छौँ। हाम्रा जेईका अरूहरूका रोगबाट खोपबाट के अरे निर्मूल हुन सक्ने रोगहरूको हामीले त्यसको स्याम्पल चेक गर्ने, स्याम्पल लागि नेपालगञ्ज पठाउने, सबै कुराहरूको समन्वय सहकार्य नै यो स्वास्थ्य कार्यालय दाङको पहिलो पाटो छ।
त्यसमा नियमन गर्ने, नियन्त्रण गर्ने अधिकार चाहिँ कम छ। हामीले सहकार्य छ, त्यो हिसाबले हामीले त्यसलाई गत वर्ष पनि त्यही रूपमा बढाइरहेको थियौँ, यो वर्ष पनि अझ मजबुत रूपमा बढिरहेछ। राम्रो सहकार्य समन्वयको पाटो राम्रो छ अहिलेसम्म।
तपाईँले भन्नुभयो सर तालिम पनि दिन्छौँ भनेर, कस्ता खालका तालिमहरू सञ्चालन भएका छन् र त्यसको उपलब्धि प्रतिफलका कुरा कस्तो आइरहेको अवस्था अब जानकारी गराइदिनुहोस् न।
हामीले तालिम भन्यो एउटा कुरा हामी यो महिला स्वास्थ्य स्वयंसेविका भन्ने यहाँहरूलाई थाहा छ, उहाँहरू निःशुल्क रूपमा काम गर्नुहुन्छ भन्ने सबैलाई पनि थाहा छ होइन। उहाँहरूलाई एउटा सुरुको तालिम के बेसमेन्टको तालिम, आधारभूत तालिम हामी दिन्छौँ र अर्को उहाँहरूलाई आधारभूत लिएका भयो, आधारभूत लिएकाले पछि फेरि पुनर्ताजगी भनेर त्यो पनि दिने गर्छौँ, त्यो पनि हाम्रो कार्यक्रममा छ। अर्को सबै स्थानीय तहहरूका स्वास्थ्य कर्मीहरूलाई आवश्यकता अनुसारका हाम्रा तोकिएका तालिमहरू हुन्छन्। तोकिएकामा नाक कान घाँटीका सामान्य उपचार, स्वास्थ्य सरसफाइकाहरू, तिनीहरूको जे हिजो जसरी उहाँले पढ्नुभयो लेख्नुभयो त्यो गरे तापनि अहिले धेरै वर्षपछि स्वास्थ्यको क्षेत्र विज्ञान र स्वास्थ्य भनेर रहेछ भन्ने मलाई लाग्छ। त्यसलाई हरेक वर्ष त्यसको परिमार्जन हुँदै आएको छ, उपचार पद्धति, औषधि पद्धति सबै कुरा परिमार्जन हुँदै गएको हुनाले त्यो परिमार्जन हुने कुराहरूलाई पनि समय सान्दर्भिक रूपमा हामीहरूले त्यो तालिमलाई लिइरहेछौँ, दिइरहेछौँ। हामीलाई तोकिएका तालिमका क्राइटेरिया, तालिमका मापदण्ड अनुसार र तोकिएको विषयवस्तुमा हामीहरू तालिम दिइरहेछौँ। अर्को कुरा हामीलाई प्रदेश सरकारले 80 वर्षभन्दा माथिका ज्येष्ठ नागरिक र अशक्त अपाङ्गहरूलाई कख वर्ग असलाई पनि घरमै गएर उपचार सेवा दिने भन्ने कार्यक्रम छ। हाम्रा स्थानीय तहका स्वास्थ्य कर्मीहरू घरमै गएर उहाँहरूको उपचार गर्नुहुन्छ, जाँच गर्नुहुन्छ। त्यो बाबत हामीले 350 रुपियाँ एकजना बिरामी हेरे बापत 350 रुपियाँ यातायात खर्च दिने भन्ने हाम्रो पनि कार्यक्रम छ। त्यो पनि एउटा प्रभावकारी रूपमा सञ्चालन भएको छ। गत वर्ष पनि राम्रो भएको थियो, यो वर्ष पनि हामी सुरुवात गरेका छौँ। त्यो एउटा अर्को सामुदायिक विद्यालयमा किशोर किशोरीहरूको रक्त अल्पता परीक्षण गर्ने कार्यक्रम छ। यो यहाँलाई थाहा छ, दाङमा पनि रक्त अल्पताको कमी हुने देउखुरी बेल्टमा अझ बढी यो चौधरीको समुदायमा एनिमिया सिकल सेल भन्ने पनि छ। त्यो एउटा कार्यक्रममा चाहिँ हामी कहाँ। त्यसको अलावा पनि हामीले रक्त अल्पता परीक्षण गर्ने सामुदायिक विद्यालयका किशोरीहरूको कार्यक्रम छ। त्यो पनि हामीले भरपुर रूपमा राम्रो त्यसको प्रतिफल आएको छ। अनि अर्को हामीले 40 वर्ष माथिका ज्येष्ठ 40 वर्ष माथि उमेरका त्यो महिला पुरुष दुवैलाई नै हामी सुगर प्रेसर लगायत यो जाँच गर्छौँ। त्यसको जाँच गर्ने कार्यक्रम भन्छ। त्यसलाई हामी उपचार त गर्दैनौँ, तर गाउँमा टोलमा समुदायमा कस्तो अवस्था रहेछ भनेर हामीले त्यसको रोग डायग्नोस्टिक गरेर पत्ता लगाइदिएर हामीहरूलाई सिफारिस गर्ने, उपचारमा जानुपर्छ, तपाईँको ठिक छ भनेर हामी त्यो गर्छौँ। त्यो पनि एउटा मान्छेहरूले के छ भने आफूको भन्दा काममै बढी व्यस्त छ, हरेक कुरा हरेकमा आफूले चेक गराउने, सामान्य कहिले पनि चेक नगराए मान्छेहरू पनि हामी कहाँ त्यति बेला त्यो अभियानमा आउनुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि सबै जति तोकेका छन् त्यो यहाँहरूलाई थाहा छ, तोकेका काममा 100% प्रतिफल हुन्छ, सबै राम्रो उपलब्धि हुन्छ भन्ने त यहाँहरूलाई सबैलाई हामीलाई थाहा छ। तैपनि त्यसले धेरै कुरामा इफेक्ट गरेको छ, धेरै कुरामा प्रभाव पारेको छ। हाम्रो तालिम लगायतका यो जाँचका कार्यक्रमहरूले धेरै राम्रो उपलब्धि भएको छ भन्ने मलाई अनुभव भएको छ।
सर, अब सुशासन कायमका लागि भएका प्रयासहरू कार्यालयमा खास के हुन् होइन, र हाकिम साहबले आफ्ना मातहतका कर्मचारीलाई बेला बखतमा कस्ता निर्देशनहरू दिइराख्नु भएको छ र तपाईँ त फेरि लेखा प्रमुख पनि हुनुहुन्छ, अब बेरोजूको अवस्था के छ स्वास्थ्य कार्यालयको, यसो जानकारी गराइदिनुहोस् न।
सर्वप्रथम सुशासनका विषयमा अहिलेको यो गत पहिला पहिला समय टाइमभन्दा अब टाइम समय परिमार्जन हुँदैछ। मान्छेहरू हरेक जागरुक छन्, हरेक जानकारी छन्। त्यो हिसाबले पनि अब हामी कर्मचारीहरू चल्नुपर्छ भन्ने मलाई लाग्छ र हामी त्यो अनुसारले पनि सुशासनको बाटोमा सामान्यदेखि नागरिक बडापत्रदेखि लिएर सूचना अधिकारी तोक्नेदेखि लिएर तेरो सुन्ने गुनासो सुन्ने अधिकारी तोक्ने लगायत अफिसमा 10 to 5 काम गर्ने, आफूलाई तोकिएका कार्यक्रम गर्ने र त्यो लगायत कार्यप्रमुखले मासिक रूपमा हाम्रो मासिक रूपमा मिटिङ हुन्छ, स्टाफ मिटिङ हुन्छ। स्टाफ मिटिङमा हिजो गरेका कामहरू कस्ते के थिए, कसरी हामी प्रगति गऱ्यौँ र अब हामी कसरी जाने, के गर्ने, कतै कमी कमजोरी भुल सुधार के छ भन्ने पनि एउटा समस्या छ। अर्को कुरा हाम्रो सुशासनको पाटोमा हामीले गरेका कुराहरूमा समग्र रूपमा हामी 3-3 महिनामा त्यो सूचना अधिकारीले पेश गर्नुपर्ने एउटा स्वत प्रकाशन छ, त्यो पनि हामी बारम्बार हाम्रो वेबसाइटमा, जिल्ला प्रशासनमा, राष्ट्रिय सूचना केन्द्रमा र हुला कार्यालयमा हामी पठाउँछौँ र हाम्रो वेबसाइटमा पनि राखेका छौँ। त्यो हिसाबले समग्र अब मैले भने हिजोको जस्तो गतिविधिले कार्यालय, अफिस, कर्मचारी चल्दैनन् जस्तो मलाई लाग्छ। सुशासनको पाटोमा केही परिमार्जन गर्नुपर्छ, केही हुनुपर्छ। त्यो हिसाबले हामी पनि मैले अघि नै भने हाम्रो यति 2-3 वर्ष 3-4 वर्षै निमित्त निमित्त भरमा चलेका कार्यालय थियो भने अहिले दरबन्दी अनुसारको कार्यालय प्रमुख जनस्वास्थ्य प्रशासन नपाएको छ। त्यो हिसाबले गर्दाखेरि हामीले केही सुशासनका धेरै पाटाहरूलाई, सुशासनका इन्डिकेटरहरूलाई सुधार गर्ने र त्यसलाई फलो गर्ने काम गरिरहेछौँ। अर्कोमा आर्थिक प्रशासन शाखा प्रमुख पनि भावनाले एक वर्ष म यहाँ बसेँ। एक वर्षको पिरियडमा हाम्रो बेरुजु जति एउटा स्वास्थ्य कार्यालयमा त्यत्रो बेरुजु त छैन खासै, 30-35 लाख रुपियाँ जति बेरुजु छ। त्यो बेरुजु पनि 2-3 वटा बेरुजु आउँदै नआउनु पर्ने जस्तो बेरुजु छ। त्यो बेरुजु नियमित गर्नु पर्ने बेरुजुहरू हामीले गत वर्ष चैत 15-16 गते स्वास्थ्य मन्त्रालयले देउखुरीबाट बेरुजु फर्चो सम्बन्धी गोष्ठी गरेको थियो। त्यो गोष्ठीमा म पनि सहभागी भएँ। त्यो आएदेखि हामीले नियमित गर्नुपर्ने बेरुजुहरू स्वास्थ्य मन्त्रालयमा टिप्पणीसहित बेरुजु संरक्षणको लागि पठाएका छौँ, नियमितको लागि पठाएका छौँ। र बाँकी असुल गर्नु पर्ने बेरुजुहरू म यहाँ आइसकेदेखि धेरै कुराहरूमा असुल उपर भएको छ। त्यसमा पनि हाम्रो अलिकति पहिला नमिल्ने नै बजेट एउटा उसलाई दिनुपर्ने, कसरी बेरुजु एउटा आशा स्थानीय तहका प्रमुख उपप्रमुखहरूलाई, त्यसको पनि हामीले सबैलाई पत्राचार गरेर धेरैजसो प्रमुख उपप्रमुख अध्यक्ष उपाध्यक्षहरूले जम्मा गरिसक्नु भएको छ असुल गर्ने बेरुजु। त्यस्तै हाम्रो कार्यालय माताहत पनि थियो, अरू अरू पनि थियो। त्यो हिसाबले धेरै कुराहरूको असुल उपर भएको छ, केही बाँकी छ र नियमित गर्ने कुराहरूमा हामीले स्वास्थ्य मन्त्रालयमा टिप्पणी फाइलसहित नियमितको लागि पठाइसकेका छौँ। मलाई लाग्छ बेरुजु त्यति धेरै एकदम भयावह डरलाग्दो रूपमा छैन। सामान्य यत्रो 5 वर्षको बेरुजु हामी स्थानीय सरकार, स्थानीय जो सङ्घीयतापछि स्थानीय सरकार गठन भयो त्यो 74-75 देखि नै हाम्रो बेरुजु 34 लाख समथिङ रुपियाँ छ। त्यसलाई पनि असुल गर्ने थोरै छ, नियमित गर्नुपर्ने धेरै। नियमितमा पनि दुईवटा कोलम 18 लाख त आउँदै नआउनु पर्ने जस्तो बेरुजु देखिन्छ। त्यो किन कसरी आयो होइन, त्यो हिसाबले बेरुजुमा पनि त्यस्तो डरलाग्दो छैन र सुशासन त्यसले पनि आर्थिक सुशासनको केही पाटो राम्रै रहेछ भन्ने देखिन्छ जस्तो मलाई लाग्छ।
अब अन्तमा यो भनिदिनु सर, कस्ता रोगीहरू होइन समस्या परेका स्वास्थ्यमा हाम्रो जिल्लामा जनताहरू रहेका छन् र उनीहरूको लागि स्वास्थ्य कार्यालयले के कस्ता कार्यक्रमहरू होइन सहयोगहरू गर्नुपर्छ?
एउटा हजुरलाई जानकारी होला के छ भने यो विपन्न नागरिक उपचार सेवा एउटा भन्ने छ, स्वास्थ्य मन्त्रालयमा छ, स्वास्थ्य निर्देशालयले त्यो काम गर्छ। निर्देशालयबाट हामी कहाँ आजभोलि त्यो चार प्रकारका रोगको हामीहरू सिफारिस गर्छौँ। निःशुल्क 2 लाख रुपियाँ प्रदेश सरकारले उपलब्ध गराउँछ उहाँहरूलाई। त्यसमा क्यान्सर अनि एउटा टाउको अनि मेरुदण्डको, मृगौलाको, यिनीहरू चारवटा रोगको छ। त्यसमा हाम्रो गत वर्ष गत आउँदा ट्रेन हेर्दा पहिला लुम्बिनी प्रदेशमै हाम्रो दाङमा पनि त्यस्तै छ। लुम्बिनी प्रदेशमै पहिलो वर्ष 236 जना मात्रै क्यान्सरका बिरामीहरू सिफारिस हुनुभएको थियो अरे होइन, र गत वर्ष 500 नागेको छ भन्छ क्या। भनेपछि हामीले एउटा चेक नगराई एउटा खानपानको हिसाबले हरेक कुरा गर्दा हरेक दिन त्यो क्यान्सरको रोग पनि बढिरहेछ। हामीले पनि अहिले सिफारिस गर्नुपर्छ। अहिले बिरामी आएपछि हामीले निर्देशालय सिफारिस गर्ने, जुन अस्पताल उपचार गराइरहनु भएको छ त्यो उपचारको 2 लाख रुपियाँ पाउनेको लागि त्यो धेरैजसो यहाँ क्यान्सरको बिरामीहरू लगभग 85% 80% क्यान्सरको बिरामीहरू आउनु भएको छ अहिलेसम्म, गत वर्षको ट्रेन्ड पनि अहिले पनि। त्यो हिसाबले गर्दाखेरि हामीले पनि फेरि उता अघि मैले भने जस्तै मृगौला, सुगरहरू जाँच गर्छौँ हामी रोगका त्यसका अरू। त्यो जाँच्ने बेला पनि कहिलेकाहीँ धेरै कहिले चेक नगरा केही नगरा मान्छेहरूको मृगौलाको लगभग धेरै समस्या भएका होइन, सुगर पनि एकदमै हाई लेभलमा भएका मान्छेहरू पनि हाम्रो त्यो उसमा अभियानमा चेकअप हुने स्क्रिनिङ कार्यक्रममा हामी भेट्छौँ। त्यो भएको कारणले गर्दाखेरि अब हामीले अहिले देखाएको त सबभन्दा भयावह रूपमा क्यान्सरकै जस्तो हाम्रो यहाँ आएको हिसाबले देखिन्छ। त्यसमा पनि अब पहिला सर्ने रोगहरूको समस्या थियो धेरै, पहिला पहिलाको वर्षहरूमा थियो भने अब नसर्ने रोगहरूको धेरै समस्या जस्तो देखिन्छ। हामी पनि त्यो छ, नसर्ने रोगको धेरै छ अहिले। यस्तो सर्ने रोगभन्दा पनि नसर्ने रोगको हामी फेरि के छौँ, डाइरेक्ट उपचार गर्ने, डाइरेक्टै त्यसलाई उपचार गर्ने, निदान गर्ने हाम्रो फेरि मैले अघि भने हाम्रो पाटो होइन। हामीले सल्लाह दिने, सुझाव दिने, स्क्रिन गर्ने, फलानु ठाउँ जाउँ भन्ने र सल्लाह सुझाव र त्यसको एउटा काउन्सिलिङ मात्रै हामी गर्छौँ, चेक गरेर। त्यो हिसाबले गर्दा अहिले मैले अघि भने समग्रमा सर्ने भन्दा अब नसर्ने रोगले धेरै दङ्गाली, दाङवासी लगायत देशभरिमै त्यो समस्या छ मैले देखे अनुसार।
महत्त्वपूर्ण समय दिनुभयो, जानकारी दिनुभयो स्वास्थ्य कार्यालयको बारेमा, धन्यवाद सर।
धन्यवाद सर, नमस्कार हजुरलाई।